तिहार कस्तो गयो?
तिहार त के हुनु, ससुरालीमै बित्छ जहिले चाडपर्व आउने बित्तिकै।
ओइ तैँले बिच बाटोमा लिएर त्यस्तो भन्न पाउँछ? लैजा, कहाँबाट लिएको त्यही साला खातेलाई।
बाफरे हो, यसमै राखिदिनु, ठुलोमा राखिदिनु हो ल।
बाइकमा चढ्न नपाएको भनेर चाहिँ कसलाई भने हो र?
अनि अहिले चाहिँ चट्टा मेरो यो तिहारभरिको मेरो एक्लैको कपडा छ। सो अनि अहिले चाहिँ म भिजाएर राख्छु। खुट्टामा बुङ्गुरको मासु खानु न होला च्वाचेको। सो अब माइन्ड नगर्नु होला, देखाउनु परिहाल्यो होइन।
सिम्पल सिम्पल।
नाचेनस् भने तँलाई फालिदिन्छु टिपेर मैले। सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, म फेरि पनि आइसकेको छु एउटा न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूको लागि लिएर आइसकेको छु है त। अनि आशा गर्दछु तपाईँहरू सन्चै आराम नै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अनि सो हिजो चाहिँ मैले भ्लग बनाएन, अस्तिको मेरो भ्लग चाहिँ थियो। सो त्यो भ्लग चाहिँ मैले हाल्नै पाएन साथीहरू, यस्तो दिमाग खराब भएर के भन्नु तपाईँहरूलाई। अब आज हाल्नुपर्ने हो त्यो भ्लग चाहिँ। अब अनि के अरे होइन, अब भ्लग एडिट गऱ्यो गऱ्यो लास्ट टाइम होइन स्टोरेज नपुगेर यस्तो दिमाग खराब बनाइदिने कि। अनि यो आइफोनको स्टोरेज फेरि घटाउनलाई यस्तो दिमाग खराब हुन्छ साथीहरू, तपाईँहरूलाई पनि थाहा होला स्टोरेज घटाउँदाखेरि कति के गर्नुपर्छ भनेर आइफोनबाट होइन। सो त्यही नै होला, अब जति बोले पनि। अनि अहिले चाहिँ कति मैले चाहिँ 11 बजीसक्यो, मैले चाहिँ हिजो मिनी भ्लग चाहिँ बनाइदिएको थिएँ नि, अनि बनाएको थिएँ, अनि त्यही एडिट गर्दै बसेको थिएँ। सो अनि यस्तो भोक लागेर अहिले चाहिँ म होइन खाना नि अनि होइन तरकारी त त्यो अलिकति त्यो तरकारी थोरै चाहिँ नपुग्ने भएर चाहिँ सो अनि मैले चाहिँ अहिले यसो आज पोहोर खाइदिउँ भनेर चाहिँ लिन जान लागेको पर्सा। सो त्यही नै होला, अहिले चाहिँ म निस्किन लागेको छु, अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग है त। ल त्यही नै हो। सो अल राइट गाइज है त, अहिले चाहिँ म निस्किसकेको छु रुमबाट। अनि मेरो चाहिँ बाइक धकाल्नु पर्छ भनेको साथीहरू यार, बिहान बिहान जहिले पनि के, किन भन्दाखेरि चाहिँ मेरो ब्याट्रीको तलपट्टिको भाग डढे ह। अनि सो त्यही भएर चाहिँ अनि धन्न ब्याट्री चाहिँ पड्केन अरू भन्दा नि। अनि अब आज कहाँ जाने के गर्ने भन्ने कुरा, अब आज चाहिँ खासै टाढा टाढा त जाँदिनँ होला सायद म। अब यता गाउँघरतिर कता के के हुन्छ राइडमा आज जाने हो, जान त राइडमा यसो स्मल राइड हान्न जाने हो। अहिले चाहिँ म त्यो हिजो प्रोग्राम हाम्रो यो मगानी माथि भएको थियो नि त, सो त्यहाँ गएर तपाईँहरूलाई यसो देखाइदिन्छु है के कसो भयो। अहिले सकिसक्यो यो प्रोग्राम चाहिँ है, दुई दिनै थियो, दुई दिनै सकिसक्यो। र त्यही गएर म देखाउँछु रोक्नु अहिले साथीहरू। ए यहाँ हुँदैछ है प्रोग्राम, ए हुँदैछ अरे, हिजो चाहिँ भएको सकिसकेको छ आज चाहिँ है त। सो अनि भिआइपी टिकट कति 500 रुपियाँ, हामीले चाहिँ दुई दिन चाहिँ फ्री पाएको थियो, ए दुई दिन रे होइन, सुरु दिनमा दुईवटा टिकट चाहिँ फ्री पाएको थिएँ। सो अनि अर्को दिन चाहिँ टिकट काट्नु पर्यो, त्यो केही छैन। हिजो चाहिँ जेम्सी आउने बेलामा रमाइलो त रमाइलो, हामी सिर्फ जेम्सी हेर्न मात्रै आएको हिजो चाहिँ है, आउँथेन होला हामी चाहिँ। अनि यसो नाच्दिउँ न आएर भनेर चाहिँ यसो आइदिएको हो। सो मिनी भ्लग चाहिँ मैले बनाएको छु, त्यसमा हेर्न सक्नुहुन्छ तपाईँहरू है त साथीहरू। ल म यहाँ बाबा पम्नीर मासु लिन जान्छु अहिले चाहिँ फर्स्टमा, अनि त्यहाँ गएर भेट्छु म साथीहरू। अहिले चाहिँ म आइसकेको छु मासु पसलमा। अनि सो यहाँबाट मासु लानुपर्ने हुन्छ। दाइ हुन्छ छैन मासु छैन साथीहरू, उतापट्टि गएर हेर्नुपर्ने हुन्छ। ल अब के गर्नु त, गाह्रो छ हौ, गाह्रो छ। ल ए यता नि पुरै बन्द हो त साथीहरू यार, यहाँनिर होला। सो अनि यहाँनिर यो यतापट्टिको मासु पसलमा चाहिँ हामीले कति 92 किलो मासु मात्रै बेचेको थियो कि बुङ्गुरको त्यो बेलामा चाहिँ। अनि हामीले कति 450को दरले दिएको थिएँ, अनि अहिले चाहिँ कति 600 रुपियाँ किलो होला सायद है। अनि एउटा कुरा है तपाईँहरूलाई, यहाँ कतिजनाले मेरो भ्लग हेर्ने मान्छेहरूले यहाँ बुङ्गुरको मासु खानु न होला च्वाचेको। सो अब माइन्ड नगर्नु होला, देखाउनु परिहाल्यो होइन। सो त्यही नै हो। म चाहिँ अनि सुरुमा चाहिँ यो पाडाको रहेछ, अनि यो अलि पातलो रहेछ, यो छाला भनेको यो चाहिँ पाडाको रहेछ क्या, म त च्वाचे जस्तो लागेर उहाँ रहेछ च्वाचे चाहिँ। सो त्यही नै होला, मैले चाहिँ 400को लिएको छु मासु चट्ट लगाएर। अनि आधी किलो जति चामल लिएर जानुपर्ने हुन्छ, एक बोरा जति चाहिँ बेलुका एकैचोटि चामल लानुपर्ने हुन्छ। अहिले चाहिँ म आधी किलो लगाएर एक छाक मात्रै अहिले होइन खाने गरी चाहिँ लैजाने चामल। सो ल अहिले चाहिँ म निस्किन लागेको, हाम्रो मासु रेडी भइसकेको छ। ल त्यही नै हो। ल है त साथीहरू, अहिले चाहिँ मैले लिएर निस्किसकेको छु हाम्रो च्वाचे। सो अनि अहिले एक्ज्याक्टली म बाबा पेट्रोल पम्प छेउमै छु। सो अनि अहिले चाहिँ जानुपर्ने हुन्छ सिमलटाढी। सिमलटाढीबाट यसो आधी किलो जति चामल बोकेर जानुपर्ने हुन्छ। सो अनि अहिले चाहिँ तिहार सकिसक्यो, मान्छेहरू अब त कम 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 हुँदै गयो जानु भइसकेको छ हाम्रो जनसङ्ख्या। सो अनि त्यही हो, अब तिहार पनि अब सकिसक्यो भनौँ साथीहरू होइन, त्यही नै होला अब जति बोले पनि साथीहरू। अनि अहिले चाहिँ म फर्स्टमा चाहिँ उता सिमलटाढी गएर भेट्छु है त तपाईँहरूसँग। ल त्यही नै हो, अरू त के भन्नु, बोल्नै मन लागेन। ल।
यहीँबाट लैजाउँ होला साथीहरू। दाइ चामल छ होला, राखिदिनु न मलाई यसो। कुन कुन कति छ यो? अहिले धेरै नै, एक छाकको लागि मात्रै।
कुन चाहिँ लाने? यो दिलदार कसरी हो हजुर? दिलदार किलो 95।
95
त्यसमा हालेको यो दिलदारको बोरा
95 हो।
95।
हुन्छ राखिदिनु।
यो
किलोको चाहिँ? अनि यो चाहिँ कसरी यो लामो खाले?
त्यो त एक।
हजुर
लाम्चो लाम्चो भनेको।
चामलको नामै थाहा छैन के हो। शाही पुलाउ बासमती राइस रे साथीहरू। ल त्यही नै हो। अब यसो सेन्टर फ्रुट दिनु न यो ह्याप्पी डेनको यसो।
तिहार कस्तो गयो
तिहार त के हुनु, ससुरालीमै बित्छ जहिले चाडपर्व आउने बित्तिकै। ल हस् त दाइ है। ल सो त्यही नै होला साथीहरू, मैले चाहिँ लिइसकेको छ चामल आधी किलो, एक छाकलाई मात्रै लिएको मैले चाहिँ। सो अनि त्यही होला, म चाहिँ अब चाहिँ डाइरेक्ट रुममै गएर भेट्छु कि तपाईँहरूसँग ल। अनि के भन्दा फेरि अहिलेदेखि बनायो भने लङ हुन्छ, म डेली भन्नु पनि पर्दैन होला नि त तपाईँहरूलाई होइन साथीहरू, बुझ्नुपर्ने हुन्छ यो कुराहरू चाहिँ। सो ल त्यही नै हो, म डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग ल है। साथीहरू अहिले चाहिँ म आइसकेको छु है त रुममा। अनि सो यहाँ है आधी किलो चामल अनि यसो च्वाचेको मासु लिएर आएको। सो अनि तपाईँहरू माइन्ड नगर्नु होला, फेरि त्यो देखायो यताउता भन्नुहुन्छ होला, अब के गर्नु त होइन, अब हामीले त खाइन्छ, अब आफ्नो आफ्नो हुन्छ नि त, त्यो लागि बुझ्नुपर्छ। सो ल त्यही नै, अब चाहिँ म चट्ट बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ म बेलुकाको लागि नै हुने गरी चाहिँ लिएर आएको, किनभने बेलुका भैलो खेल्न जाने होला सायद है, हाम्रो म्याडम जान्छ है सायद, त्यही नै हो। ल अब म चाहिँ अहिले पकाइ तुलाइ गर्नुपर्ने हुन्छ। अनि मेरो मोबाइलमा चार्ज छैन साथीहरू, अनि म चार्जमा राखेर अहिले तपाईँहरूसँग फेरि भेट्छु। अनि मेरो मिनी भ्लग नै एडिट गर्नु बाँकी छ, सो त्यही भएर चाहिँ है त। ल अनि भित्र चाहिँ अँधेरो छ कि हेर्नु है, त्यही भएर अनि केही पनि देख्दैन मलाई। ल त्यही नै, अहिले एकछिनमा भेट्छु तपाईँहरूसँग है त। ल साथीहरू अहिले चाहिँ मैले चट्ट तरकारी रेडी गर्दैछु। अनि अहिले चाहिँ म मसाला पिस्न लागेको छु। सो अनि मैले चाहिँ यहाँ तरकारीमा केही नै हालेको छैन। सो यसमा चाहिँ मेथी र एउटा त्यही सुकेको दुईवटा खुर्सानी मात्रै राखेको छु। सो अनि अब चाहिँ म चट्ट मसाला पिस्नु पर्ने हुन्छ, नुन हाल्नु पर्ने अलिकति उहाँ माथि फेरि पहिला यति पिनौँ। अनि म चाहिँ आज सायद म स्टिकर हाल्न जान्छु होला, मेरो त्यो अर्जुन घलान लेखेको साइड साइडमा छ नि त, त्यो च्याचिस यता पछाडिपट्टिको, अनि त्यहाँनिर चाहिँ म यसो लेख्नुपर्ने हुन्छ, किनभने त्यो चाहिँ पुरै उकेर केही देखाएन कि, अनि फन्ट्स पनि त्यो राम्रो छैन कि खासै, अनि त्यही भएर अलिक कस्तो लाग्यो कि। अनि ल अहिले चाहिँ म चट्ट होइन अहिले यति रेडी गरेर अनि खाना खाने बेलामा भेट्छु। अनि खाना खाएर चाहिँ अनि बल्ल निस्किन्छु म। सो ल है त, अहिले एकछिनमा भेटौँला साथीहरू। ल साथीहरू अहिले चाहिँ मैले सबै रेडी गरिसकेको छु, खानादेखि लिएर मेरो मिनी भ्लगदेखि लिएर सबै रेडी भइसकेको छ। सो अनि हामी चाहिँ अहिले चाहिँ चट्ट खाना खान लागेको छौँ। अनि मैले खुर्सानी चाहिँ चबाउनु मन लाग्छ क्या। सो अनि यो बुङ्गुरको चाहिँ अलिकति के अरे त्यो ओइली हुन्छ क्या। सो अनि एउटा चाखिदिउँ है पहिला। म त आफैले बनाउनु बब्बा लाग्छ तरकारी। सो त्यही नै होला, अब चाहिँ म खाना खान्छु अनि तपाईँहरूसँग अहिले भेट्छु नि त म है। ल त्यही नै हो। अनि अहिले म स्टिकर हाल्न जानु हो नि त, र त्यति बेला अहिले भेट्छु है त। ल पहिला खाऊँ अनि भेटौँ। ल साथीहरू अहिले चाहिँ म कपडा भिजाउन लागेको छु मेरो। सो अनि अहिले चाहिँ 4 बजिसक्यो साथीहरू, यताउता गर्दा गर्दा यार। सो केही छैन ल। अनि अहिले चाहिँ चट्ट मेरो यो तिहारभरिको मेरो एक्लैको कपडा छ। सो अनि अहिले चाहिँ म भिजाएर राख्छु, अनि अहिले स्टिकर हालेर मात्रै आएर अनि धुनुपर्ने हुन्छ। सो अनि के अरे मैले चाहिँ पुष्करलाई पनि बोलाएको छु, अनि पुष्कर पनि छ यहाँभित्र रुममा मामाकोमा। अनि ल अब चट्ट यति पहिला भिजाउँछु, अनि अहिले म डाइरेक्ट अगाडि राखेर निस्किने बेलामा भेट्छु है त। पहिला चाहिँ यो भिजाएर राखिदिनु पर्ने हुन्छ। सो ल अनि अझै छ मेरो कपडाभित्र है, छन चाहिँ अहिले चाहिँ यति मात्रै धुन लाग्यो। ल है त, त्यही नै अहिले भेटौँ। ल ल ल है त साथीहरू, अहिले चाहिँ मैले कपडा सपडा भिजाएर नि अहिले चट्ट निस्किसकेको छु। अनि मेरो चाहिँ हेर्नु न यहाँनिर छाला प्लित्तै लगेर यार साइलेन्सरले के त्यो आरपिएम घटाउँदाखेरि हात साइलेन्सर परेर के। सो त्यही नै होला, अरू त के भन्नु साथीहरू। अनि अब आज चाहिँ हामी भैलो खेल्न जान्छ होला आज नि, ननस्टप गएको जान त हामी बेलुका बेलुका है। अनि त्यही भएर नि म अहिले ढिलो ढिलो उठ्छु कि बिहान राति 2-3 बजीसम्म खेल्छ यार भैलो पनि। अनि सो ल के भन्नु अरू त। ल अहिले म डाइरेक्ट पर्सा यहीँ नमुना अगाडि गएर भेट्छु तपाईँहरूसँग है त। ल त्यही नै हो। अनि हाम्रो स्टिकर हाल्ने ठाउँ साथीहरू यहाँनिर छ ऊ, अनि उता नि छ एउटा, उता चाहिँ अब मैले के अरे प्रायः चाहिँ उतै हालिरहेको हुन्छु क्या मैले। सो एकचोटि त्यहीँ गएर हाल्नुपर्ने हुन्छ, खुल्ला छैन भने चाहिँ यतै हाल्ने हो, अब के हुन्छ। साथीहरू स्टिकर हाउस त पुरै बन्द पो छ त यार। सो ल अब एकचोटि उतै जानु पर्ला जस्तो छ। यहीँ हानिदिउँ साथीहरू नम्बर प्लेट, ए नम्बर प्लेट रे, त्यहाँ बोर्डमा चाहिँ नम्बर प्लेट लेखेको क्या। सो ल यहीँ हालिदिउँ न त, अब के गर्नु त। यसो साथीहरू यसो अब स्टिकर हाल्नुपर्ने हुन्छ। अनि सो दाइ चाहिँ अहिले बिजी छ अरे हल्का। अनि सो मेरो चाहिँ यतापट्टिको मात्रै चेन्ज गर्नु पर्ला जस्तो कि यो यति भाग चाहिँ पुरै गइसकेको छ हेर्नु न। घलान चाहिँ ठिकै छ, तै पनि मलाई फन्ट चाहिँ राम्रो लागेन कि, अनि त्यही भएर चाहिँ मैले चेन्ज गरिदिनु लगाएको हो। सो अनि यतापट्टि चाहिँ बबालै छ, यो चाहिँ केही भएन यतापट्टि चाहिँ। सो उतापट्टि चाहिँ गयो कि है। हाम्रो चाहिँ पाला आइसकेको छ बल्ल बल्ल है त। यहाँ दुई तिनजना केटाहरूको यहाँ उयो गरेको थियो। सो दाइले अनि यहाँ भइसक्नु भएको छ। अनि मेरो चाहिँ यति फन्ट मात्रै चेन्ज गरिदिनु भने है साथीहरू। अनि सो यति हो। दाइ कसरी हो यो हालेको? यति नाम यो पनि पर्दैन, नाम मात्रै उयो गरेको कि?
त्यो 100 रुपियाँ, 100 रुपियाँ,
हजुर 100 रुपियाँ दुइटापट्टि हालेको चाहिँ,
एक साइडको
एक साइडको चाहिँ 200,
100 रुपियाँ।
100 रुपियाँ एक साइडको, ए दुई साइडको चाहिँ 200 रुपियाँ। दुई साइडमा हालिदिनु पर्ला जस्तो बरु है त साथीहरू। किन भन्दा चाहिँ फेरि अब फन्ट अर्कै अर्कै हुन्छ नि त। सो त्यही भएर नि। अनि यो नाम अक्षर के अक्षर इङ्ग्लिसमा के भन्ने, नेपालीमा भनिदिउँ न। अनि यति भाग चाहिँ सर उयो गर्नु पर्ला जस्तो छ। सो अब त्यही नै हो, अब के भन्नु त अरू त है। ल साथीहरू मलाई दुइटैपट्टि निकालिदिएको। अनि के अरे यहाँ फन्ट यो लोगो पनि युट्युबको अलिक ठुलो बनाइदिनु पऱ्यो क्या। अनि फन्ट्सहरू पनि अलिकति बढाइदिनु पऱ्यो। अनि फन्ट चाहिँ मलाई अलिक राम्रै लागेन क्या, अनि त्यही भएर पनि पुरै चेन्ज गरिदिनु लागेको छु। सो त्यही नै हो। अब चाहिँ चट्ट रेडी, म टाइम ल्याप्समा बनाउँछु तपाईँहरूलाई है त, देखाउँछु रोक्नु। ल उता दुइटैपट्टि उकाइदिएको छौँ है त। साथीहरू मेरो फन्ट्स चाहिँ कस्तोमा राख्ने भन्दाखेरि हेर्दै हो, यसमै राखिदिनु, ठुलोमा राखिदिनु हो। ल चट्ट बुझिन्छ नि त। अन्त साथीहरू तपाईँहरूको लागि बनाइदिइरहेको हो क्या, यसलाई चाहिँ के भयो। सो ल अनि यहाँ युट्युबको लोगो च्याट्ट हुन्छ। ल अब रेडी गरेर म टाइम ल्याप्समा बनाउँछु है। साथीहरू ल है त अहिले चाहिँ हाम्रो स्टिकर हालेर सकिसकेको छ। सो तपाईँहरूलाई मैले देखाइसकेको नै छु। बल्ल नयाँ देखेँ कि, अनि फन्ट्स अनि बल्ल ठुलो ठुलो भयो कि अक्षरहरू नि है। सो ल त्यही नै हो, अहिले चाहिँ मैले हालिसकेको छु। सो कस्तो टल्क्यो क्या, हेर्न सक्नुहुन्छ, बब्बाल देख्यो। ल है त अनि यहाँ चाहिँ ग्राफिकहरू नै हालिदिनु हुन्छ अरे, तर अर्डर गर्नुपर्ने हुन्छ अरे। सो अब अहिले चाहिँ केही नहाल्ने, अहिले अब पछि हालौँला नि बिस्तारै के छ र होइन। सो ल त्यही नै हो, अहिले चाहिँ अब हामी निस्किन लागेको छ। अनि म चाहिँ अब मलाई चाहिँ बुढीले कल गरेर अनि भैलो खेल्न जानु पऱ्यो यताउता छिटो आऊ रे यताउता भनिसकेको छ। सो त्यही भएर चाहिँ म निस्किन लागेको। ल म अहिले अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग है त। ल त्यही नै हो। साथीहरू है म चाहिँ रुममा आइसकेको छु। अहिले चाहिँ स्टिकर सिस्टिकर हालेर अनि सो अब चाहिँ चट्ट भैलो खेल्न जानुपर्ने हुन्छ। हामी म्याडम चाहिँ है रेडी हुन लागि छिन्। सो ल पहिला अहिले रेडी भएर चाहिँ भेट्छु तपाईँहरूसँग है त। ल जोडिराख्नु होला ब्लगमा। साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ भैलो हेर्नको लागि। सो अनि है मैले चाहिँ मेरो बुढीलाई अघि नै छोडेर आइसकेको छु। अनि म्याडमले त पुरा मोबाइल त ढुस बनाएर आएर चाहिँ क्या चार्ज त, अनि चार्जमा राखेर अनि पुऱ्याएर आएको छु। अनि बल्ल चाहिँ अहिले उसलाई लिन क्यापै झऱ्यो साथीहरू यार। घुमा त साथीहरू यार मेरो क्यापै झर्दिरह यार, नबाट है। सो उहाँ झरेको छ क्याप चाहिँ। अनि त्यही हो, अनि मैले चाहिँ बुढीलाई अघि नै छोडेर आएको थिएँ। अनि मोबाइल चाहिँ चार्ज थिएन, अनि चार्जमा राखिदिएको थिएँ। अनि बल्ल उसलाई चाहिँ पुस्कार बुढालाई यहाँ बल्ल लिन आएर अनि अब चाहिँ हामी जान लागेको छौँ माथि। सो ल त्यही नै हो। अनि मैले चाहिँ रकेट र एउटा चक्री लिएको छु। सो त्यही नै हो। ल म चाहिँ अहिले टुक्रुप गएर भेट्छु है त, टुक्रुपमा खेलेको छ अहिले चाहिँ। ल त्यही नै हो, अहिले म माथि गएर भेट्छु तपाईँहरूसँग है त डाइरेक्ट। ल जोडिराख्नु होला ब्लगमा। साथीहरू अहिले चाहिँ हामी आइसकेका छौँ भैलो भएको ठाउँमा। सो यहाँ हुँदैछ है। सो अनि चट्ट अब यतै पार्किङ गरेर चट्ट होइन एकछिन नाच्नुपर्ने हुन्छ। आज चाहिँ नाचिदिने हो क्या यसो अलिअलि होइन। सो त्यही नै होला। अहिले चाहिँ चट्ट अब यहाँ पार्किङ गरेर अनि अब निस्किनु पर्ने हुन्छ। ल हाम्रो ड्राइभर पुस्कार बुद्ध पुन ल त्यही नै होला। अब यहाँ यसो नाच्नुपर्ने हुन्छ है त हामी गएर होइन त केटो। अब फर्स्टमा त पटेका पड्काउने अनि बल्ल भेटौँ। ल रकेट छ यहाँ अनि अर्को पनि छ, यतिकै ल्याएर राखेको थियो। अनि अहिले चाहिँ अघि हाम्रो सरले यहाँ सम्झेर अनि बोकेर आयो कि हामीले चाहिँ। ल अब चाहिँ यहाँ पड्काउनु पर्ने हुन्छ। ल रोक्ने, त्यहाँ गएर पड्काउँछु चौतारामा। ए चौतारा के अरे स्टेजमा होइन। ल अहिले चाहिँ हाम्रो यहाँ पटेका सुरु भइसकेको छ। अब रकेट पड्काउनु पर्ने हुन्छ सुरुमा चाहिँ। ल हेलो रोजिस पुन मगर।
होसँग लाइटर के ओए त्यही लाइटर चाहिँ म त ल्याएको छैन। भयो भयो।
हजुर ल बुढ्यो ल कहाँसम्म उठ्दै। खोइ खोइ पड्केको खोइ अर्को बाल ल छिटो छिटो केटा
ओ भाइ ओस्याले नि मुनि
जाउँ यहाँ आइज ल साथीहरू। अब अर्को छ एउटा है आँगनमा आइज। कहाँ कहाँ पड्काउने?
होसको मात्रै आएर उयो गर्नु
ए अँ ल रोजिस ल आगो बाल त रोक र एकछिन यो निकाल्नुपर्छ फेरि।
कोला कोला निकाल।
चक्री हो नि यो चक्री।
यो कुहिएर राखेको थियो कि यत्तिकै त्यत्तिकै लिएर राखेको थियो। ल बाल त ल बालिराख्न बालिराख बालिराख्न बाल बाल बाल। हाम्रो रोजिस पुन मगर्जी अब चाँडी बाल लगाइसक्यो ल। अब कतिको ए हुन्छ है ल। ओ गुवा ल ल ल ल ल ल ओए ओए आयो खुट्टामा आयो। ओए ल ल ल ल सक्यो अब यो पनि अब छैन। ल त्यही नै होला। अब यसो डान्स हान्न जानुपर्ने हुन्छ अहिले भेटौँला साथीहरू। ओए सक्यो सक्यो तान्न स्वाट्ट तान ल नाच्न जानुपर्ने हुन्छ साथीहरू।
धुवा रहेछ ल यो उत्रा
अब हामी पनि होइन बाजा घन्काइरहेको छ यहाँ चाहिँ होइन र। सक्यो रोजिस बाल्न अर्को।
सक्यो त के हो
साथीहरू हाम्रो यहाँ सालो भाइ सबैको डान्स सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। ल है त अब अहिले हामीले उफ्रिने हो होइन त। यो त नाच्दैन, यो त
चिरु नाच अहिले
नाच्छ, नाच्नु पर्यो नि, ननाचे सुकै छैन नि साथीहरू।
खतरा नाच खतरा चिरु त बाबा नाच
ल ल ल ल बाजा घन्काउनु पर्यो ल छिटो। अब यसो अलि डिक्ची डिक्ची गीत लाउनु पर्यो कि अहिले नाच्न जाने होइन।
चिरु खतरा नाच क्या अहिले। डिची डिचिक त होइन तर सिम्पल सिम्पल चिरु।
किन नाचेनस् भने तँलाई फालिदिन्छु टिपेर मैले। साथीहरू अहिले चाहिँ हाम्रो यहाँ भैलो पार्टीहरू है यस्तो भएको छ कि दोमन भएको छन्। अब पर्छ जाने कि नजाने भन्ने कुरा भएको छ। ए कता हो खोइ ए बुवा लाउनु।
युट्युबमा भाइरल
अनि अब होइन हामी चाहिँ अब पर्छ जाने कि नजाने भन्ने कुरा हो। अहिले चाहिँ टुकरुपमा सकिसकेको छ। यसो नाचौँ भनेको अब नाच्नु पनि पाइएन गाइजहरू। ल अब त्यही नै हो। अब मैले भन्ने त मेरो अधिकार छैन, केही नै बोल्न मिल्दैन म चाहिँ यो विषयमा। सो अनि अब त्यही नै अब कहाँ जाने भन्ने कुरा चाहिँ फिक्स भएको छैन, सबैजना यहाँ रिसाएर बस्नु भएको छ। सो ल अहिले चाहिँ एकछिनमा भेटौँला, अब कहाँ जाने के गर्ने भन्ने कुरा अहिले थाहा हुन्छ। ल जोडिराख्नु होला भ्लगमा। हेलो मेरै भिडियो बनाएको क्या हो?
होइन यहाँ
होला होला। ऊ को हो? काली भाइ बाई ल गुड नाइट हो क्या।
अर्जुन दाइ बाई
ल अहिले एकछिनमा भेटौँला के हुन्छ ल है त।
आज लास्ट हो के
साथीहरू
खेल्छु भन्ने नि पाउँदैन।
आज लास्ट भएको भएर चाहिँ अनि एकदम सबैजना एग्रेसिभ हुनुभएको छ, रिसाउनु भइरहेको छ।
माथि जाने भए घरतिर जान्छ हामी नि, न तल जाने भए चढ्छु ट्र्याक्टरमा भनेको।
ल ल ल सबैजना यहाँ रिसाएर बस्नु भएको छ। अब कता जाने के गर्ने भन्ने कुरा हो। सो ल अहिले चाहिँ हामी यहाँ सबै रेडी भएर बसेको छौँ।
लास्टको दिन नरिसाइकन जाम होला।
अनि कोही चाहिँ अब घर जाने भन्छ, कोही चाहिँ जाने भन्छ। अब के हो कसो हो अब थाहा हुन्छ। ल अहिले थाहा हुन्छ अहिले। ल हेरौँ अब के हुन्छ। आजको दिन न हेलो के हो के हो पुरै बुझ्न नसक्ने यार।
सरू खोइ, सरू गयो घर।
साथीहरू अहिले चाहिँ हामी फेरि तल आइसकेको छौँ। अनि यहाँ चाहिँ अनि फेरि हेर्नु न घर जाने भन्नुभएको छ। झ्याउै लगाइसक्यो है। हेर्नु न यहाँ सबैजना यहाँ अलमल अलमल भइराख्नु भएको छ कि। अनि अहिले चाहिँ हामी पिपर आइपुग्नु लागिसकेको छौँ। अनि फेरि घर जाने रे घरि के भन्नुभएको छ, दिमाग खराब भइसक्यो यार। थैत एक मनै गर्ने हो नि त साथीहरू यार। थैत हेर्नु न सबैजना यहाँ फर्किँदै हुनुहुन्छ, कोही चाहिँ कता जाने भन्नुभयो, दिमाग खराब भयो यार। थैत
घर जाऊ त्यहाँ बाइक
ओ जाउँ न है, हामी त घर जाउँ, झ्याउ लागिसक्यो मलाई त यार। त कोही कता जाने कोही कता जाने भने अनि जाउँ हिँड।
ए ल भैलो खेला नि खेल, घर जानि जाऊ, माथि गइ नि गयो, तल जानि जाऊ। बाई बाई, म त गएँ घर।
ओइ तैँले बिच बाटोमा लिएर त्यस्तो भन्न पाउँछ? लैजा कहाँबाट लिएको त्यही ल खातेलाई ड्राइभरले ओ बिच बाटोमा लिएर ट्र्याक्टर छोड्न पाउँछ त?
बाफरे
ओइ
साथीहरू अब यो विषयमा के बोल्ने होला, अब कोही कता जाने भन्नुभएको छ, कोही कता जाने भने अब भट्टाउने मान्छे छैन भन्नुभएको छ।
भट्टाउने मान्छे छैन क्या।
अब के भन्ने त, अब लास्ट दिन आज, अब लास्ट दिनमा नि अब यस्तो हुन्छ भनेर सोचेको थिएन। सो अब के भन्ने त हामीले त, अब हामी त केही बोल्न मिलेन होइन अब यो बारेमा। अनि त्यही नै होला, अब के भन्ने र, अब कहिले घरि कता रोके, घरि कता रोके, जाने भन्छ, जाने भनेपछि हिँडेपछि अब फेरि रोके।
होइन यो थारू के भएको आज?
धाक देखाएको रे, कुन धाक देखाएको?
यस्तो दिन नै आउँदो रहेछ साथीहरू यार।
होइन उही घर जाउँ भनिरहेको त अनि त्यसले किन फर्काउनु गाह्रो गरेको है?
जाउँ हामी त घर। ए जाउँ।
हामीलाई भने हो क्या यार, कसलाई भने र?
कसलाई भनेको भनेर भन न।
कहिले बाइक चलाउन नपाए जस्तो रे, चढ्न नपाए जस्तो रे भाइ।
अँ भने
भन न गुरु।
बाइकमा चढ्न नपाएको भनेर चाहिँ कसलाई भने हो र?
ओइ ज्योति,
घर जाउँ न खुरखुर।
होइन भट्टाउने मान्छे अघि नैको भइदिएको भए नि जानुहुन्थ्यो कि है। त्यो अघि नै पनि छैन, बाबुलाल दाइ पनि छैन। अनि
त्यस्तै हावाको है बिचरा।
जाजो।
अब यो 10 बजे राति के त्यो यहाँ 10 बजे राति मान्छे घरमा गएर अनि अलिकति राम्रो नृत्य देखाउनु पाए पो हुन्छ।
होइन त्यहाँ गएपछि नि यसले यस्तै न्यु खोज्छ अर्काको ठाउँमा गएपछि नि के को, अनि किन जाने फेरि बिजोग देखाउन?
अनि त्यही भएर छोड्यो के न त्यहाँ अलाउन्स गर्ने मान्छे छ र अब अघि त अब बाबुलालको साटो त्यो सरले गरिदियो, अब अहिले त कोही पनि छैन। ल बस
होइन बुद्धिहरू त पर्छ बुझे के हो?
ल साथीहरू त्यही हो, अब हामी चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु। अब यहाँ दिमाग खराब बनायो यार।
उनीहरू त नि तलै जाने भनेर सिधै गयो होला नि तलै है।
त
छैन कि अब निम्तो दिएको
अनि तपाईँहरू अनि 7:30 बजे 7 बजी
अँ
अँ के
निस्किनु
माथिबाट ट्र्याक्टर आउनै गाह्रो गर्छ नि त।
5:30 बजी निस्किने भनेको मान्छेहरू 5 बजेबाट रेडी भयो, आउँदै आउँदैन।
हामी त कुर्दा कुर्दा हैरान हुन्छ ओइ, भाते नआएर रेडी भएर कुर्दा नि आउँदैन।
मान्छेहरू 4 बजे, मान्छेहरू 4 बजे 5 बजीदेखि स्टार्ट गरेर नाच्दै हिँड्छ यार। हाम्रो त ल 7:30 8 बजीदेखि स्टार्ट रे।
घर घर लिएर जानुपर्छ मान्छेलाई।
ऊ बल्ल आउँदै
घर गयो।
अघि नै भन्नुपर्छ नि बाउला जस्तोहरू दिमाग छैन तिनीहरूको।
बुद्धि
सबजना रिसाउनु भयो साथीहरू। अब के गर्नु त यार, त यहीँबाट फर्कायो दाजु। त्यही नै होला, अब म डाइरेक्ट रुममा गएर भेट्छु। अब केही भन्दिनँ म त्यो विषयमा। ल अब दिमाग खराब मात्रै भयो है त।
कहिले बाइक चलाउन नपाएको रे, चढ्न नपाएको रे भाइ मलाई त।
यस्तो यार त। ल त्यही नै हो, अहिले एकछिन भेटौँ ल।
त्यही त नि अर्को वर्षदेखि त मादल बजाउने, दोहोरी गीत गाउने, नाच्दै हिँड्ने।
म नि खेल्दैन पागल, अघि नै भन्नुपर्छ के भने
म त आफ्नै ब्यान्ड बनाउने हो, बरु आफै हिँड्ने। अब त्यसरी त कसैसँग हिँड्दैन हिँड्दैन, त्यही नै हो।
म त अघि नै हिजोबाट खेल्दैन भन् गएको खास गरी।
सो अल राइट गाइज, अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। सो अनि ओइ लकी के भयो हँ? अनि त्यही हो ल, अब अरू त के भन्नु होइन। अब भैलो खेल्न जाने अब लास्ट दिन थियो। अब सबैजना एकअर्कादेखि रिसाउने खुसाउने गर्नु भइहाल्यो। अब के भन्नु तपाईँहरूलाई त, मा कसम भनेको यो पालि त यस्तो के भन्नु चाहन्छु, यो पालि जस्तो त देउसी भैलो देखेन मैले। तर कोही जानी भन्छ, कोही नजानी भन्छ, के भन्छ बुझ्नै नसक्ने कि साथीहरू, कसम भनेको। ऊ एउटा बोलाइ फेरि। त्यही नै होला, अब अरू त के भन्नु। अब आजको भ्लग चाहिँ म अब यतै व्यवस्था गरिदिन्छु। अब तिहार पनि सकिहाल्यो ल। अब आजको लास्ट ह्याप्पी तिहार तपाईँहरू सबैजनालाई, त्यही नै हो ल। अरू त के भन्नु। हेलो म्याडम, के भन्न चाहन्छु? बोल न एक दुई शब्द।
के भन्न त के भन्ने रे भन्न।
एक ऊ पनि रिसा हो के। अनि हो नि त, हो नि यार, ऊ बिचरा दुई तिनचोटि ट्र्याक्टरबाट झरेको थियो के। अनि सो अब घरि चढ्ने घरि झर्ने गर्दा गर्दा यत्तिकै बितेको थियो। सो त्यही नै होला, अरू त के भन्नु। अब हामी चाहिँ अब चट्ट तरकारी सरकारी तताएर खानासाना बसालेर खानुपर्ने हुन्छ। अनि गुड नाइट तपाईँहरूलाई नि। अनि आजको भ्लग चाहिँ के कसो लाग्यो होइन, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् होला मेरो फ्यामिलीहरू। यति भन्दै ल। अनि आज चाहिँ हामी राइडमा कतै नि गएनौँ। सो अब होइन, अब खासै इन्ट्रेस्टिङ त भएको छैन आजको भ्लग चाहिँ। त्यही नै होला है त। गुड नाइट, तपाईँहरू पनि सुत्नु होला, म नि सुत्नेछु ल। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ ल। 1 2 3 गो ल है त।